फागु पूर्णिमा अर्थात् होलीको पहिलो दिन आज पहाडी जिल्लामा विभिन्न रङ लगाएर होली मनाइँदै। होलीमा सुरक्षा, काठमाडौँमा 90 ठाउँमा चेकिङ, ड्रोनबाट पनि निगरानी गरिने, 3000 सुरक्षाकर्मी परिचालन, जबरजस्ती रङ दल्न खोज्नेलाई कारबाही गरिने। सभ्य र मर्यादित भएर होली खेल्न एमालेका अध्यक्ष केपी शर्मा ओलीको आग्रह। रङ दलिँदैमा रमाइलो हुँदैन, दली माग्ने मान्छेले पनि रमाइलो मान्नुपर्छ भन्दै अध्यक्ष ओलीको जिकिर। सहकारी ठगी प्रकरणबारे गृहमन्त्री रवि लामिछानेले मुख खोले। हजारौं सर्वसाधारणको अरबौं रुपियाँ झ्वाम पारेर फरार भएका जीबी राई आकाशमा होस् या पातलमा हामी समाएर ल्याउँछौं, कसले भगायो त्यसलाई पनि खोजी गरिने। सुन प्रकरणमा पक्राउ परेर छुटेका माओवादीका नेता कृष्ण महराबारे गृहमन्त्री लामिछाने बिरामी हुनुहुन्थ्यो, राज्यको पनि एउटा करुणा हुन्छ, स्वास्थ्य अवस्था नाजुक भएकै कारणले महरालाई हाजिरी जमानीमा छाडिएको लामिछानेले गराए जानकारी। माछा ठुलो सानो चिप्लो जस्तोसुकै होस् उम्केको दिन पदमा बस्न नपाउने, सहकारी पीडितको पैसा ब्याज सहित फिर्ता नगरेसम्म विश्राम नलिने गृहमन्त्री रवि लामिछानेको घोषणा। अब त्यति सजिलै खसी काटेर खान मिल्दैन भन्दै काङ्ग्रेसका महामन्त्री गगन थापालाई रवि लामिछानेको जवाफ। काङ्ग्रेसलाई जस्तो दाहाल प्रचण्डले गलताएर फ्याँक्न पर्दैन, राजीनामा पत्र तयार छ, प्रधानमन्त्री आलोपालो गर्ने कुनै सहमति नभएको जानकारी। सहकारी ठगी र संसद अवरुद्ध प्रति आक्रोश बनेका रवि लामिछाने तपाईहरू नेता बोकेर आउनुस्, म एक्लै आउँछु भन्दै काङ्ग्रेसलाई लामिछानेको चुनौती। कागजको खोस्टाकै भरमा काङ्ग्रेसले आफूमाथि न्यु खोज्यो, सरकारमै बसेर इलाम 2 को उपनिर्वाचन जितेरै छाड्ने गृहमन्त्री रवि लामिछानेको दाबी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै मान्छे भए पनि गलत गर्नेलाई रासोपाले छोड्दैन भन्ने सन्देश गएको स्वर्णिम वाग्लेको तर्क। माओवादीका वरिष्ठ नेता कृष्ण महरालाई त कानुनी घेरामा ल्याउन सक्छौ भने अरू त त्यति ठुलो कुरा भएन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति स्वर्णिम वाग्लेको जिकिर। राजनीतिमा सुधार गर्छु भन्ने दलले नै आरोपितलाई गृहमन्त्री बनाउँदा शङ्का पैदा भयो भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको टिप्पणी। यो नयाँ गठबन्धन आफै ढल्छ, त्यसपछि काङ्ग्रेसले सत्ता सम्हाल्छ भन्दै नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलको तर्क। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धोका दिएपछि नै यो गठबन्धन भत्किएको नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काको टिप्पणी। देशलाई बहुराष्ट्रिय राज्यको रूपमा स्थापित गर्न आवश्यक भएको राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतोको भनाई। 2084 सालमा रासोपाका सबैजना मन्त्री हुन्छन्, अहिले त फिल्मको टेलर मात्रै आएको छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको दाबी। एमालेको मिसन 2084लाई सफल बनाउन नयाँ सत्ता समीकरण बनाएका हौं, मुलुकको ओह्रालो यात्रा रोक्नको लागि मात्रै हाम्रो सहकार्य हो भन्दै सत्तारूढ प्रमुख घटक नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दाबी। नेपालमा नयाँ भन्दा पनि बलिया दलहरूको खाँचो भएको पोखरेलको तर्क। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले गरे सरकार पुनर्गठन, एमालेका 3 मन्त्रीसँगै एक राज्य मन्त्री थपिए। यात्रुको चापलाई मध्यनजर गरी आवश्यक परेको खण्डमा रेल थप्न पनि आफू तयार भएको उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको भनाई। यही चैत 15 गतेबाट सुरु हुन लागेको माध्यमिक शिक्षा एसईको लागि 77,000 भन्दा बढी जनशक्ति परिचालन गरिँदै। कमेडियन सुशान्त बस्याल भेन्टिलेटरमा, विशाल भण्डारी हिरासतमा, कारबाही गर्न पीडित परिवारको माग। हुम्लामा भएको जीप दुर्घटनामा 2 जनाको ज्यान गयो, 5 जना घाइते भएको जानकारी। स्याङ्जाको वालिङमा जीप दुर्घटना हुँदा 9 जना घाइते, 5 जनाको अवस्था गम्भीर भएको जानकारी। 25,000 रुपैयाँ नदिए बलात्कारको मुद्दा हाल्छु भन्दै धम्की दिने महिलालाई जेल चलान गरियो। उसिनेको अन्डा खाँदा घाँटीमा अड्किएर ओखल ढुङ्गामा एकजनाको ज्यान गयो। विद्युत प्राधिकरणको लापरवाहीले छोडेको तारबाट करेन्ट लागेर दाङमा एकै घरका 3 जनाको ज्यान गयो। हाइटेन्सन लाइनको तार चोडिएर शरीरमा पर्दा हजुरबुवा, आमा र नातिको मृत्यु भएको जानकारी। आजको मौसम, काठमाडौँमा आज आइतबार दिउँसो र भोलि सोमबार बिहानैदेखि पानी पर्ने जानकारी। रुसी कन्सर्ट हलमा गरिएको आक्रमणको विश्वभरैबाट निन्दा गरियो। रुसमा भएको आतंकवादी हमला, 4 आक्रमणकारी बन्दुकसहित परे पक्राउ, मृत्यु हुनेको संख्या 33 पुग्यो र पाकिस्तानले मनायो 84औं गणतन्त्र दिवस। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 चैत महिनाको 11 गते आइतबार, यस विषयमा 2024 मार्च 24 तारिक। यसैगरी आज फागुन शुक्ल चतुर्दशी तिथिसँगै आज फागु पूर्णिमा, होली पूर्णिमा व्रत, विश्व क्षयरोग दिवस पनि रहेको छ। विशेष गरी आज फागु पूर्णिमा अर्थात् होली पहाडी जिल्लामा आज विभिन्न रङहरू लगाउँदै खेलिँदै अथवा लगाउँदै मनाइँदैछ। स्वयं भएर आफ्नो सुरक्षा गर्दै होली पर्व मनाउनु होला। यहाँलाई होलीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभाव, सदा झैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको तर्क, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौँ। आज परेको होली पर्व 3000 सुरक्षाकर्मी परिचालन, जबरजस्ती रङ दल्नेलाई कारबाही गरिने प्रसङ्गबाट। जिल्ला प्रहरी परिसर काठमाडौँले फागु पर्व होलीलाई सुरक्षित र मर्यादित बनाउन उपत्यकामा कडाई गर्ने भएको छ। होलीलाई लक्षित गरी काठमाडौँमा 3000 सुरक्षाकर्मी खटिने भएका छन्। होली पर्वको दिन काठमाडौँमा उच्छृङ्खल गतिविधि गर्ने, लागु पदार्थ सेवन लापसे गरी सवारी साधन चलाउने, मादक पदार्थ सेवन मापसे गरी होहल्ला गर्ने, सर्वसाधारणलाई त्रसित बनाउने लगायत क्रियाकलाप गर्नेलाई कारबाही गरिने जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिएका छन्। अवाञ्छित र उच्छृङ्खल गतिविधि हुन नदिन काठमाडौँमा आज बिहानैदेखि चेक जाँचको व्यवस्था मिलाइएको प्रहरीले जानकारी दिएको छ। अनावश्यक हर्न बजाउने, होहल्ला गरी सवारी साधन चलाउने, ठुलो आवाज निकाल्ने वा बजाउने, मोटरसाइकलमा 3 जना चढ्ने, हेलमेट नलगाउने, तीव्र गति लगायत क्रियाकलापमा संलग्नलाई निगरानी गरी कारबाही गरिने अधिकारीले जानकारी दिएका छन्। मापसे र लापसे सेवन गरी सवारी चलाउने चालकलाई कडाईको साथ चेक जाँचको व्यवस्था मिलाइएको भन्दै अनुमति बिना रङ दल्ने, लोला हान्ने, जिस्काउने जस्ता गतिविधि गर्नेलाई समेत कारबाहीको दायरामा ल्याइने जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक भूपेन्द्र खत्रीले जानकारी दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभ्य र मर्यादित भएर होली खेल्न आग्रह गरेका छन्। हिजो शनिबार एमाले मधेस सम्पर्क कमिटिको होली विशेष कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले रङहरूको पर्व होलीलाई उच्छृङ्खल गतिविधि बिना सभ्य भएर मनाउन आग्रह गरेका छन्। होली खेल्दा विचार गरेर खेल्नुपर्ने हुन्छ, अरूमाथि आघात पुर्याउन पाइँदैन, सामाजिक मित्रतामाथि ध्यान दिनुपर्छ, बल जबरजस्ती रङ लगाउन हुँदैन, त्यहाँ ठुलो अप्रियता हुन सक्छ, अरूको स्वतन्त्रतामाथि खलल नपर्ने गरी आफ्नो स्वतन्त्रता प्रयोग गर्नुपर्छ, रङ दल्दैमा रमाइलो हुँदैन, दली माग्ने मान्छेले पनि रमाइलो मान्नुपर्छ, इच्छा विपरीत रमाइलो हुँदैन, इच्छामा मात्रै रमाइलो हुन्छ, लोला हान्ने र गोला फाल्ने त गर्न हुँदैन। होली सबै पर्वभन्दा पुरानो पर्व बताउँदै अध्यक्ष ओलीले यो पर्वमा रङ लगाउँदा वा गीत गाउँदा छुट्टै खालको उमङ्ग मिल्ने बताएका छन्। हरेक चाडपर्वहरू समाज विकाससँग जोडिएको भन्दै देखा परेका विकृति र विसङ्गतिलाई हटाउँदै लैजानु पर्नेमा जोड दिएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा फरार रहेका गीतेन्द्र बाबु राई जीबीलाई जहाँ भए पनि पक्राउ गरेरै छाड्ने बताएका छन्। शनिबार राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेको कार्यक्रममा उनले जीबी राई दोषी हो भने कारबाही भोग्नुपर्ने भन्दै आकाश पातल जहाँ भए पनि समातेर ल्याउने प्रतिबद्धता गरेका छन्। उनले आफ्नो नाम पटक पटक जीबी राईसँग जोडिएको प्रति आपत्ति जनाउँदै उनीसँग कुनै सम्बन्ध नरहेको स्पष्ट पारेका छन्। ग्यालेक्सी टेलिभिजनमा जीबी राईसँग काम गरेको र टेलिभिजन छोडेपछि उनीसँगको नाता सकिएको उनको तर्क रहेको छ। उनले सहकारीमा कसैले अवैध पैसा राखेको छ भने त्यसको खोजी गर्ने र सहकारीबाट पैसा लिएका व्यक्तिको ब्याज सहित फिर्ता नगर्दासम्म आफूले राजनीतिबाट विश्राम नलिने प्रतिबद्धता गरेका छन्। यसैगरी गृहमन्त्री रवि लामिछानेले बिरामी भएकाले माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई हाजिरी जमानीमा छोडेको बताएका छन्। कार्यक्रममा बोल्दै लामिछानेले महरा बिरामी भएकाले हाजिरी जमानीमा छोडिएकोले यसलाई अतिरञ्जित नगर्न आग्रह गरेका छन्। महराले दैनिक 8-10 वटा औषधि सेवन गरिरहेको बताउँदै लामिछानेले भने, अदालतले पनि बिरामी हुनुभएको बताएको छ। राज्य निर्मम हुन सक्छ तर करुणा भएन भने त्यो अन्याय हुन जान्छ। अवस्था हेरेर मानवीय संवेदना र करुणाको प्रयोग गर्नुपर्ने उनको भनाई रहेको छ। साथै उनले सुन तस्करी प्रकरणमा दोषी जोसुकै भए पनि नछोड्ने चेतावनी दिएका छन्। उनले काङ्ग्रेसले संसदमा उठाएका प्रश्नहरूको जवाब दिन आफू तयार भएको बताएका छन्। उनले यसबारे अदालतले पनि स्पष्ट पारिसकेकाले नकारात्मक टीका टिप्पणी आवश्यक नभएको बताएका छन्। दोषी नछुटुन् र निर्दोष नफसुन् भन्नेमा आफू प्रतिबद्ध रहेको उनको तर्क रहेको छ। माछा ठुलो होस्, चिप्लो होस्, बाठो होस्, जस्तो सुकै होस् उम्कन सक्दैन। माछा उम्केको एक मिनेटमा पदबाट राजीनामा दिएर आउँछु, लामिछानेको भनाई रहेको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाली काङ्ग्रेसले आफूमाथि आरोप मात्रै लगाएको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले काङ्ग्रेसले आरोप लगाएको तर आफूलाई संसद र संसदीय समिति कतै पनि सफाई पेश गर्ने मौका नदिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। गृहमन्त्री लामिछानेले खसी बोकेको एउटा मानिसको कथा सुनाउँदै काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा लक्षित कटाक्ष गरेका छन्। उनले रवि लामिछाने बेकुफ नरहेको र अब त्यति सजिलै खसी खान नमिल्ने भन्दै काङ्ग्रेसका महामन्त्री थापा प्रति कटाक्ष गरेका छन्। साथै आफूहरू काङ्ग्रेसका मन्त्रीहरूलाई प्रधानमन्त्री प्रचण्डले गलताएर निकालेको झैं सरकारमा नबस्ने समेत बताएका छन्। गृहमन्त्री लामिछानेले काम गर्न नदिएको र नसकेको दिन सरकार छाड्ने चेतावनी दिएका छन्। हामी देशको सबैभन्दा ठुलो दल काङ्ग्रेसको मन्त्री जस्तो प्रचण्डले गलताएर फ्याँकिनु पर्ने ठाउँमा पुग्दैनौँ। हामी काम गर्न नसकेको र नपाएको दिन सत्ता छोडेर जानेछौँ। सबैको झोलामा राजीनामा तयार छ, मिति लेख्न मात्रै बाँकी रहेको छ। उनले काङ्ग्रेसका नेताहरूले केही नबुझेर पनि सबै बुझेको नाटक गरेको बताएका छन्। काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा आफ्नो नाम जोडिएको भन्दै राजीनामा मागेको स्मरण गरेका छन्। कसैले दिएको ठाडो उजुरीको भरमा कोही मानिस पनि दोषी नहुने उनको भनाइरहेको छ। उनले आफूलाई दोषी प्रमाणित गरेर देखाउन काङ्ग्रेसलाई चेतावनी दिएका छन्। मैले आफ्ना कुरा राख्न पाएको छैन, ठिक छ, जनताको माझमा खुल्ला रूपमा बहस गरौँ। तपाईँले भनेको ठाउँ र मितिमा बोलाउनुहोस् र प्रमाणित गरिदिनुहोस्। तपाईँ भएभरका सबै लिएर प्रभावशाली नेताहरू बोकेर आउनुहोला, सबै प्रमाणहरू लिएर आउनुहोला, म एक्लै आउनेछु। उनले सहकारीको विषयमा अदालतमा मुद्दा गएको र अदालतले नै हेर्ने जिकिर गरेका छन्। अदालतले हेरेपछि मात्र सदनमा कुरा आउनुपर्ने लामिछानेको भनाई रहेको छ। उनले सहकारी प्रकरणमा नेपाली काङ्ग्रेसले कुनै प्रमाण बिना आफूमाथि न्यु खोजेको आरोप लगाएका छन्। शनिबार एक कार्यक्रममा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री लामिछानेले भने, एउटा कागजको खोस्टो प्रहरीमा भेटाएर ममाथि संसदीय सुनुवाई मागिएको छ, गृहमन्त्रीबाट राजीनामा मागिएको छ, यसमा कुनै तुक रहेको छैन। यसैगरी सभापति रवि लामिछानेले सरकारमा बसेर गरिने कामको आधारमा इलाम 2 को उपनिर्वाचन जित्ने लक्ष्य भएको बताएका छन्। अहिले थोरै दिन सरकारमा बसेर गरिने कामको आधारमा इलाम 2 को उपनिर्वाचन जित्ने उनको दाबी रहेको छ। विधि स्थापित गर्न रासोपा सरकारमा गएको बताएका छन्। नेताहरू बिग्रेलान् भनेर सरकारमा नजान आग्रह गरिएको थियो, तर हामी बिग्रेनौ र बिग्रन्नौ। बिग्रने र काम नगर्ने छुट कसैलाई रहेको छैन। जिम्मेवारी पाएपछि सक्दैनौ भन्ने पिठ्यु फर्काएर भाग्ने, सरकारमा बसेर अनैतिक काम गर्ने गर्दैनौ। कम्तीमा 2084 सम्म योगदानको हिसाब नमाग्न उनले पार्टीका नेता तथा कार्यकर्तालाई आग्रह गरेका छन्। पार्टीमा सबैलाई न्याय दिनुपर्ने बताउँदै लामिछानेले सत्ता गठबन्धनमा प्रधानमन्त्रीको कार्यकाल भागबण्डा नगरिएको स्पष्ट पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं सांसद स्वर्णिम वाग्लेले रासोपाबाट सरकारमा गएका मन्त्रीहरूले फिल्मको टेलर देखाउन सुरु गरिसकेको बताएका छन्। शनिबार पार्टीले काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै वाग्लेले गृहमन्त्री समेत रहेका सभापति रवि लामिछानेले गरेको कामले रासोपाको टेलर सुरु भइसकेको जानकारी दिएका छन्। वाग्लेले आरती शाहको मुद्दालाई टुङ्गोमा पुर्याउने प्रक्रिया सुरु भएको, सरकारले पन्छाएको आयोगहरू पुनः सक्रिय काम सुरु गरेको, मिटर ब्याज पीडितहरूदेखि सहकारीको समस्या समाधानको लागि आवश्यक काम गरिरहेको जानकारी दिएका छन्। उनले रासोपाबाट सरकारमा गएका मन्त्रीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका मित्र एवं सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई पक्राउ गरी कानुनी दायरामा ल्याएको बताएका छन्। यसले रासोपाले भ्रष्टाचारीलाई नछोड्ने संकेत दिएको जानकारी दिएका छन्। रासोपा अभिमन्यु झैं चक्रभित्र पस्न मात्र जान्ने र निस्कन नजान्ने नभएको उनको भनाई रहेको छ। चक्रभित्र पसेर पनि निस्कने रोड म्याप आफूहरूसँग रहेको जानकारी दिएका छन्। उनले नीतिगत भ्रष्टाचार, ठेक्कापट्टामा भाग खोज्ने विषयमा पार्टी जोगिनु पर्ने तर्फ सचेत गराएका छन्। जनताले एकै दिन पनि औंला ठडाउने काम गर्न नहुनेमा जोड दिँदै उनले इलामको उपनिर्वाचन रासोपाले जितेको खण्डमा त्यसले 2084 का निम्ति उत्साहको मार्ग प्रशस्त गर्ने बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राजनीति सुधार गर्छु भन्ने दलले नै आरोपित व्यक्तिलाई अनुसन्धान गर्ने निकायको नेतृत्वमा पठाउँदा आम जनतामा शङ्का उत्पन्न भएको टिप्पणी गरेका छन्। उनले संसदमा गृहमन्त्रीको राजीनामा माग्ने पार्टीको संस्थागत निर्णय नभएको पनि जानकारी गराएका छन्। महामन्त्री शर्माले झापा जिल्लामा कांग्रेसको राजनीतिलाई नयाँ सिराबाट बढाउनु पर्ने आवश्यकता रहेको बताएका छन्। झापामा बुढाथोकीको जनस्तरमा राम्रो सम्बन्ध रहेको थियो। उहाँमा सबैलाई समेटेर लैजान सक्ने क्षमता रहेको थियो, जसको कारण विक्रमसम्म 2064 सालको संविधान सभा निर्वाचनमा झापाका सबै क्षेत्रमा कांग्रेस पराजित हुँदा पनि उहाँ विजयी हुनुभएको थियो। शर्माले भने विक्रमसम्म 2001 सालमा जन्मिएका बुढाथोकीको विक्रमसम्म 2080 माघ 22 गते 79 वर्षको उमेरमा निधन भएको थियो। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले नेपाली कांग्रेसलाई सत्तामा जान कुनै हतार नभएको बताएका छन्। शनिबार दाङको तुलसीपुरमा आयोजित कार्यक्रममा पौडेलले राजनीतिले गर्दा कहिले सत्तामा त कहिले विपक्षीमा बताउँदै अहिले कांग्रेस प्रमुख प्रतिपक्षी दलको रूपमा संसदमा प्रभावकारी र रचनात्मक भूमिका गरेर अघि बढ्ने बताएका छन्। हामीले कसैलाई अस्वाभाविक रूपमा कुर्सी दिएर वा गतिविधिहरू गरेर सत्तामा जान कोसिस गर्ने छैनौँ, गरेका पनि छैनौँ। उनले भने यो गठबन्धन आफै ढल्ने र अर्को बन्ने गठबन्धनमा कांग्रेस सत्तामा जान्छ, त्यसैले हामीलाई हतार गर्न कुनै आवश्यक रहेको छैन। हामी त्यो समय पर्खेर बस्नुपर्छ। उनले माओवादी केन्द्रले बेइमानी गरेकै कारण तत्कालीन गठबन्धन तोडेको आरोप पनि लगाएका छन्। कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई धोकेबाज भन्दै टिप्पणी गरेका छन्। प्रचण्डले धोका दिएर कांग्रेस र माओवादी बीचको गठबन्धन टुटेको उनको भनाई रहेको छ। शनिबार पोखरामा नेपाली कांग्रेस निकट भातृ संगठन नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघ गण्डकी प्रदेशको प्रथम अधिवेशनमा बोल्दै खड्काले गठबन्धन टुट्नुको रहस्य बिस्तारै खुल्दै जाने बताएका छन्। गठबन्धन भत्किएर नेपाली कांग्रेसको अभियानलाई सशक्त बनाउने बाटो खुलेको उनको दाबी रहेको छ। प्रतिपक्षमै बसेर पनि संघीयतालाई बलियो बनाउने काममा नेपाली कांग्रेस सधैँ अग्रसर हुने जानकारी गराएका छन्। जति दिन गठबन्धन सरकारमा बस्यौं संघीयताका धेरै ऐनहरू संसदमा ल्याउने प्रक्रियाहरू अगाडि बढेका थिए। कतिपय ऐनहरू अन्तिम रूपमा संसदमा ल्याउने तयारीकै क्रममा हामी सरकारबाट बाहिरिएका छौं। तर नेपाली कांग्रेस पहिलो पार्टीको नाताले संघीयतासँग जोडिएका ऐन कानुनहरू बनाएर कार्यान्वयन संविधानको व्यवस्था अनुसार बनाउन लाग्नेछौँ। संविधान सबैको पार्टीको दस्तावेज भएकाले कसैले पनि बिर्सन नहुने उनको तर्क रहेको छ। राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतोले नेपाललाई बहुराष्ट्रिय राज्यको रूपमा स्थापित गर्न आवश्यक भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित होली केसँग राष्ट्रियताको बहुरङ होली विशेष मिलन कार्यक्रममा बोल्दै उनले देशमा भएका विभिन्न समस्याहरूको समाधानको उपाय भनेकै देशलाई बहुराष्ट्रिय राज्यको रूपमा स्थापित गर्नु रहेको बताउँदै सोही अनुसार देशको शासन र संविधान चलाउन आवश्यक भएको बताएका छन्। देशको रक्षा र समृद्धि प्रगतिको लागि वा हामी सबैको स्वाभिमानको लागि अधिकार र पहिचानको साथ बाँच्न देश प्राकृतिक चरित्र अनुसार शासन हुनुपर्छ। उनले बहुराष्ट्रिय मान्यताको आधारमा देशको शासन र संविधान चलाएर नेपाल सबैको लागि बन्नुपर्ने धारणा राखेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले मिसन 2084 को अभ्यासको लागि पार्टी सरकारमा गएको दावी गरेका छन्। मन्त्री श्रेष्ठले 2084 सालमा रासोपाका धेरैजना मन्त्री बन्ने र अहिले टेलरको रूपमा केही मात्र मन्त्री बनेको दावी गरेका छन्। अहिले टेलर मात्र रहेको र फिल्म आउन बाँकी नै रहेको श्रेष्ठको दावी रहेको छ। अहिले आम नेपालीलाई सर्भिस डेलिभरीको खाँचो रहेकाले पनि पार्टी सरकारमा गएको बताउँदै उनले अहिले आर्थिक संकट विकृतिका चाङ रहेको बेला टिममा काम गर्नुको विकल्प नरहेको बताएका छन्। श्रेष्ठले भने केही आशा छ भन्ने कुरा हामीले जनतालाई स्थापित गर्न सक्न पर्छ। अहिले 761वटा सरकार मध्ये रासोपा जम्मा एउटा सरकारमा मात्रै रहेको छ, बाँकी त्यत्रा सरकार खाली रहेका छन्। मिसन 2084मा केही नभए पनि 400वटा सरकारमा रासोपा हुनुपर्छ भन्ने सन्देश हाम्रो रहेको छ। मन्त्रालय सम्हाल्दा व्यथिति नै व्यथितिको पहाडमा बसेको जस्तो अनुभूति हुने गरेको बताउँदै उनले समस्या समाधान गर्न पुगेको जानकारी दिएका छन्। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मिसन 2084लाई सफल बनाउनको लागि नयाँ सत्ता समीकरण निर्माण गर्नु परेको बताएका छन्। महासचिव पोखरेलले मिसन 2084 एमाले मुलुकको भविष्य निर्माणको लागि लिएको संकल्प भएको उल्लेख गर्दै त्यसबाट विचलित नहुने बताएका छन्। शनिबार पोखरामा आयोजित पार्टीको कास्की जिल्ला अधिवेशनको उद्घाटन समारोहमा बोल्दै उनले मिसन 2084लाई बलियो बनाउँछ भन्ने मान्यता र विश्वासको जगमा मात्रै नयाँ सत्ता समीकरणको यात्रा सुरु गरिएको स्पष्ट पारेका छन्। यसैगरी उनले राजनीतिक स्थिरताको लागि नयाँ दल होइन भएकै दलहरू बलियो हुनुपर्ने बताएका छन्। नेपालमा पुराना पार्टीले भएन, अब नयाँ पार्टी चाहिन्छ भन्ने जुन प्रकारको हल्ला चलाउन खोजिएको छ त्यसको उद्देश्य के हो भन्दाखेरि नेपाललाई स्थायित्वतर्फ जान नदिने, अस्थिरतामा रुमल्याई गर्ने तरिका रहेको छ। उनले भने यस्तो प्रवृत्ति नै नेपालको विकासको बाधक भएको उनको तर्क रहेको छ। नेपाली समाजमा स्थायित्व निर्माण गर्न बलिया राजनीतिक दलहरूको खाँचो रहेको उनको दाबी रहेको छ। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले सरकार पुनर्गठन गरेका छन्। यादवले शनिबार नेकपा एमालेका 3 मन्त्री र 1 राज्य मन्त्री थपेर सरकार पुनर्गठन गरेका छन्। साथै उनीहरूले हिजै प्रदेश प्रमुख सुमित्रा भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिएका छन्। नवनियुक्त शिक्षा तथा संस्कृति मन्त्री जयसवालले स्वतन्त्र रूपमा चुनाव जितेका हुन्, तर एमालेमा प्रवेश गरेपछि मन्त्री बन्न सफल भएका छन्। नेकपा एमाले सहितको नयाँ सत्ता समीकरण अनुसार चैत 5 मा मुख्यमन्त्री यादवले कांग्रेसका 3 मन्त्रीलाई हटाएर एमालेलाई सरकारमा भित्राएका छन्। एमालेबाट यसअघि दलका नेता सरोज कुमार यादव भौतिक पूर्वाधार विकास मन्त्रीमा नियुक्त भइसकेका छन्। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले यात्रुको चापलाई मध्यनजर गरेर आवश्यक परेको खण्डमा रेलको संख्या पनि बढाउन सक्ने बताएका छन्। शनिबार जनकपुर जयनगर रेलवे अनुगमन तथा निरीक्षणको क्रममा महासेठले यात्रीको चाप बढी भएको कुरा आइरहेको भन्दै यात्रुहरूलाई मध्यनजर गरी रेल आवत जावत गर्ने समय थप्न सकिने बताएका छन्। उनले भारत सरकारको माध्यमबाट निर्माणको जिम्मा लिएका कम्पनीहरूसँग पनि कुरा गरेको उल्लेख गर्दै अब छिटो र छरितो रूपमा सेवा अघि बढाउने प्रतिबद्धता गरेका छन्। उनले रेल सेवासँग सम्बन्धित आन्तरिक कमी कमजोरीहरूको सम्बोधन हुनुपर्ने बताएका छन्। माध्यमिक शिक्षा परीक्षा एसईई सञ्चालनको लागि 77,000 भन्दा बढी जनशक्ति परिचालन गरिएको छ। यही चैत 15 गतेदेखि देशभर नै सञ्चालन हुन लागेको एसईई परीक्षाको लागि 77,485 जना जनशक्ति परिचालन हुन लागेको राष्ट्रिय परीक्षा बोर्डले जानकारी दिएको छ। बोर्डका परीक्षा नियन्त्रक नन्दलाल पौडेलले एसईईको लागि प्रति केन्द्र एकजनाका दरले केन्द्र अध्यक्ष खटाइनेछ। देशभर 2064 परीक्षा केन्द्र तोकिएका छन्। त्यस्तै 150 विद्यार्थी बराबर एकजनाको दरले 4128 जना सहायक केन्द्र अध्यक्ष, प्रति 20 विद्यार्थी बराबर एकजनाका दरले 25,222 जना निरीक्षक खटाइएको पौडेलले जानकारी दिएका छन्। त्यस्तै प्रति 100 विद्यार्थी बराबर एकजनाका दरले 5054 जना परीक्षा सहायता समेत खटाइनेछ। त्यस्तै प्रति 50 विद्यार्थी बराबर एकजना कार्यालय सहयोगी समेत खटाइनेछ। 10,081 जना कार्यालय सहयोगी खटाइने पौडेलले जानकारी दिएका छन्। त्यस्तै प्रति केन्द्र 15 जनाको दरले 30,960 जना सुरक्षाकर्मी परिचालन गरिनेछन्। यो वर्ष 5,04,414 जना विद्यार्थी सहभागी हुने बताइएको छ।
शुक्रबार बिहान सवारी दुर्घटनामा परेका युवा कमेडियन सुशान्त बस्यालको अवस्था गम्भीर रहेको छ। मध्यपुर ठिमी अस्पतालमा उपचार गराइरहेका उनको अवस्था गम्भीर रहेको चिकित्सकले जानकारी दिएका छन्। स्रोतका अनुसार बस्यालको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। उनलाई टाउकोमा गहिरो चोट लागेको छ। अहिले पनि उनी अचेत नै रहेका छन्। बस्याल कमेडी च्याम्पियनको दोस्रो सिजनका प्रतिस्पर्धी रहेका छन्। अहिले प्रसारण भइरहेको तेस्रो सिजनमा उनी प्रोडक्सन टिममा काम गरिरहेका छन्। कमेडी च्याम्पियनको जारी सिजनका प्रतिस्पर्धी दुईजना पनि घाइते भएका छन्। दुर्घटनामा परेका अन्य तीनजना भने खतरा भन्दा बाहिर रहेका छन्। दुर्घटनामा परेका निर्देशक विशाल भण्डारी र पूजन अधिकारी भने प्रहरी हिरासतमा रहेका छन्। मदिरा सेवन गरेर गाडी चलाएको आरोपमा उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। गम्भीर घाइते सुशान्तका परिवारले भण्डारी र अधिकारीलाई कारबाहीको माग गरेका छन्। आइतबार बिहान 3 बजे उनीहरू नगरकोटबाट फर्किँदै गर्दा रोकिएको टिप्परलाई ठक्कर दिएको थियो। कारमा 6 जना सवार रहेको बताइएको छ। हुम्लामा हिजो शनिबार जीप दुर्घटना हुँदा दुईजनाको दुखद मृत्यु भएको छ। हुम्लाको दक्षिण भेगमा पर्ने अदानचुली गाउँपालिका 4 मा भएको जीप दुर्घटनामा परी दुईजनाको ज्यान गएको बताइएको छ। पाम्सा भन्ने स्थानमा भएको दुर्घटनामा 5 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय हुम्लाका प्रहरी नायब उपरीक्षक रविन्द्र खनालले जानकारी दिएका छन्। दुर्घटनामा परी ओदानचुली गाउँपालिका 5 का अन्दाजी 35 वर्षीय फागुने लोहार र सोही वडाका 13 वर्षीय प्रवेश एडीको ज्यान गएको प्रहरी प्रमुख खनालको भनाई रहेको छ। सुप 01001 नम्बरको गाडी हिजो शनिबार दिउँसो पाम्साको मोडमा दुर्घटनामा परेको हो। दुर्घटनामा पर्ने सवारी स्थानीय धनमल महताराको रहेको बताइएको छ। यसैगरी वालिङ नगरपालिका 11 स्थित छत्तीवनमा जीप दुर्घटना हुँदा चालकसहित 9 जना घाइते भएका छन्। घाइते हुनेमा जीप चालक 41 वर्षीय ज्ञानप्रसाद पङ्गेनी, 19 वर्षीय नम्रता खत्री, 32 वर्षीय सुकमाया सुन्दौली, उनका छोरा 13 का सङ्गम सुन्दौली, 77 वर्षीय रणबहादुर मगर, 75 वर्षीय लाटी मगर, 36 वर्षीय हुमकला पङ्गेनी, 30 वर्षीय बिन्दु खवास र 17 वर्षीय करिना खवास रहेका छन्। घाइते 9 मध्ये 4 जनाको प्राथमिक स्वास्थ्य केन्द्र वालिङमा र अन्य 5 जनालाई थप उपचारको लागि Gandaki medical college Pokhara refer गरिएको प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर राणाले जानकारी दिएका छन्। वालिङ नगरपालिका 11 छत्तीवनको भित्री सडक खण्डमा वालिङबाट धनपुरतर्फ जाँदै गरेको ग 2 च 7479 नम्बरको जीप शनिबार दिउँसो दुर्घटनामा परेको हो। जीप सडकबाट अन्दाजी 20 मिटर तल खसेको प्रहरीले जानकारी दिएको छ। बलात्कारको झुटो आरोप लगाउने एक महिला जेल चलान भएकी छिन्। जिल्ला अदालत दाङका तहसिलदारलाई बलात्कारको झुटो आरोप लगाउने घोराई उपमहानगरपालिका 17 की 28 वर्षीय महिला जेल चलान भएकी हुन्। सम्बन्ध विच्छेदपछि अंश मुद्दाको लागि अदालत पुगेकी ती महिलाले अदालतका तहसिलदारले आफूलाई अदालतभित्रै कोठामा जबरजस्ती बलात्कार गरेको आरोप लगाएकी थिइन्। महिलाले 25,000 रुपियाँ नदिए बलात्कारको मुद्दा हाल्ने धम्की दिएपछि ती तहसिलदारले हनी ट्र्यापमा पार्न खोजेको भन्दै जिल्ला प्रहरी कार्यालय दाङमा उजुरी दिएका थिए। आफूसँग महिलाले अनुचित लाभ लिन खोजेको ती तहसिलदारको उजुरीमा उल्लेख रहेको छ। तहसिलदारले उजुरी दिएपछि प्रहरीले गरेको अनुसन्धानको आधारमा जिल्ला सरकारी वकिल कार्यालयले ती महिला विरुद्ध हनी ट्र्यापमा मुद्दा चलाएको थियो। यही चैत 7 गते जिल्ला अदालतका न्यायाधीश लोकबहादुर हमालको एकल इजलासले ती महिलालाई 1.5 लाख रुपियाँ धरौटीमा छोड्ने आदेश दिएको थियो। तर धरौटी बुझाउन नसकेपछि महिला कारागार चलान भएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी जनकबहादुर मल्लले जानकारी दिएका छन्। ओखल ढुङ्गामा उसिनेको अन्डा खाने क्रममा अड्किएर एकजना पुरुषको ज्यान गएको छ। मोलुङ गाउँपालिका 2 रामपुरका 45 वर्षीय काजी भुजेलको अन्डा अड्किएपछि ढलेर बेहोस भएका थिए। उनलाई उपचारको लागि ओखल ढुङ्गा सामुदायिक अस्पतालमा लैजाने क्रममा मृत्यु भएको प्रहरी निरीक्षक बालिस्टार सिंहले जानकारी दिएका छन्। सिंहका अनुसार भुजेलको शवलाई पोस्टमार्टम गरी आफन्तलाई बुझाइएको जानकारी प्राप्त भएको छ। दाङको देउखुरीमा करेन्ट लागेर एकै घरका 3 जनाको दुखद मृत्यु भएको छ। राप्ती गाउँपालिका 3 तल्लो मसुरिया चोकमा शनिबार दिउँसो करिब 2 बजेको समयमा विद्युतको तार चुँडिएर करेन्ट लाग्दा एकै घरका 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय भालुबाङले जानकारी दिएको छ। करेन्ट लाग्दा सोही ठाउँ निवासी चन्द्रबहादुर केसीका छोरा वर्ष 4 का कृष्ण केसी, हजुरआमा 55 वर्षीय दिलसरा केसी र 60 वर्षीय हजुरबुवा गोरखबहादुर केसीको मृत्यु भएको इलाका प्रहरी कार्यालय भालुबाङले जानकारी दिएको हो। घाइते मध्ये हजुरआमा र नातिको लमही अस्पताल र हजुरबुवाको बुटोलमा उपचारको क्रममा ज्यान गएको हो। घरमा आँगनमा उभिएको अवस्थामा चुडिएको तारले करेन्ट लागेर मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। 81 बिजुलीको तार चुडिएर घरको आँगनमा खस्न पुग्दा कृष्णलाई करेन्ट लागेको पछि बचाउन जाँदा हजुरबुवा र हजुरआमालाई पनि करेन्ट लागेको थियो। नेपाल विद्युत प्राधिकरणको हाइटेन्सन लाइनको तार चुडिएर करेन्ट लागेको बताइएको छ। विद्युतको लापरवाहीले तार चुडिएर मानवीय क्षति भएको स्थानीयहरूको गुनासो रहेको छ। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म मृतकका आफन्तले क्षतिपूर्तिको माग राख्दै विद्युत जोड्न नदिएको बुझिएको छ। मौसम सम्बन्धी जानकारी। देशका केही स्थानमा आज आइतबार र भोलि सोमबार पनि वर्षा हुने सम्भावना रहेको छ। आज आइतबारको तुलनामा भोलि सोमबार वर्षाको सम्भावना बढिरहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। काठमाडौँ सहित देशका केही स्थानमा आज आइतबार दिउँसो वर्षाको सम्भावना रहेको महाशाखाका मौसमविद मिनकुमार अर्यालले जानकारी दिएका छन्। सो समय अघि भने घाम लाग्न सक्ने उनको भनाइ रहेको छ। आइतबार बिहान मौसममा सुधार जस्तो देखिन्छ, सफा जस्तै हुनेछ। 12-1 बजे अर्थात् दिउँसोपछि वर्षाको सम्भावना रहेको छ। आउँदो सोमबार देशका धेरै स्थानमा मौसम डिस्टर्ब हुने सम्भावना रहेको छ। दिनभरि नै बदली र आज आइतबारको तुलनामा भोलि सोमबार वर्षाको सम्भावना बढिरहेको मौसमविद अर्यालले जानकारी दिएका छन्। रुसको राजधानी मस्कोमा कन्सर्ट हलमा भएको आक्रमणमा परी मृत्यु हुनेको संख्या 133 पुगेको छ। यस आक्रमणमा कम्तीमा 140 जना भन्दा बढी घाइते भएका छन्। आक्रमणमा मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। यसैबीच रुसका सुरक्षा प्रमुखले राष्ट्रपति पुटिनलाई यस हमलामा संलग्न रहेको आरोपमा अहिलेसम्म 11 जनालाई पक्राउ गरिएको जानकारी दिएका छन्। तीमध्ये 4 जना प्रत्यक्ष आक्रमणसँग सम्बन्धित रहेका छन्। आक्रमणको जिम्मेवारी इस्लामिक स्टेट समूहले लिएको छ। इस्लामिक स्टेट मध्यपूर्वमा अस्तित्वमा आएको एउटा अतिवादी समूह हो। कुनै समय सिरिया र इराकको बीचमा 34,000 वर्ग माइलको क्षेत्र आफ्नो नियन्त्रणमा लिएको थियो। अमेरिकाले पनि इस्लामिक स्टेटको आक्रमणको यो दाबी विश्वसनीय रहेको बताएको छ। अमेरिकाले पनि 2 साता अघि रुससँग यस्तो आक्रमणको सम्भावना रहेको दाबी गरेको थियो। एक अनुमानका अनुसार गत वर्षसम्म सिरिया र इराकमा इस्लामिक स्टेटसँग 6,000 देखि 10,000 लडाकुहरू आबद्ध रहेका थिए। शुक्रबार साँझ भएको यो हमला रुसमा विगत 20 वर्षमा भएको सबैभन्दा ठूलो हमला भएको बताइएको छ। पाकिस्तानले शनिबार 84औं पाकिस्तान दिवस मनाएको छ। यसलाई पाकिस्तान संकल्प दिवस वा गणतन्त्र दिवस पनि भन्ने गरिन्छ। स्वतन्त्र राज्य स्थापनाको लागि सङ्घर्षको प्रमुख कोसे ढुङ्गा मध्येको एक सन् 1940 मार्च 23 मा पारित लाहोर संकल्पको सम्झनामा हरेक वर्ष यो दिवस मनाइन्छ। राजधानी इस्लामाबादमा 31 तोपको सलामी र प्रान्तीय राजधानीहरूमा 21 तोपको सलामीको साथ दिवसको सुरुवात भएको थियो। दिवसको अवसरमा मुलुकभर सबै आधिकारिक भवनहरूमा राष्ट्रिय झण्डा फहराइएको छ भने मानिसहरूले पाकिस्तानको निर्माणमा लाहोर प्रस्तावको महत्त्वलाई उजागर गर्न र्याली र गोष्ठी समेत आयोजना गरेका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।